यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रले आजदेखि हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने। माओवादीको अध्यक्षमा यी नेताले गरे दावेदार, प्रचण्डको हलचल। नेकपा माओवादी केन्द्र एमसीसीको विरोधी होइन, पक्षधर हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। एमसीसी पास भए देशमा समानान्तर सरकार बन्न सक्छ, भीम रावल। राष्ट्रिय स्वाधीनता शर्तमा साट्न सकिँदैन, एमसीसी रोक्न सशक्त आवाज उठाउनु पर्ने भीम रावलको भनाई। एमसीसी राष्ट्रहितको हितमा छैन, अघि बढाउन सकिन्न, पूर्व राजदूत पौडेल। अमेरिका एमसीसी मार्फत भारतमा पनि नियन्त्रण गर्न चाहन्छ, धर्मेन्द्र बास्तोला। निर्वाचन नहुँदासम्म संसद अवरोध कायमै राख्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। एमसीसी नेपालले नै प्रस्ताव गरेको परियोजना हो, यसबारे हामी सकारात्मक हुनुपर्छ, गृहमन्त्री बालकृष्ण खाँड। एमसीसी सम्झौता निर्धक्क अनुमोदन गरौँ, अप्ठ्याराहरू केही पनि छैनन्, एमाले अध्यक्ष केपी शर्मा ओली। सत्ता गठबन्धन भत्काउने नेकपा एमालेको दाउ, काङ्ग्रेसलाई एमसीसीको ललिपप। र संसद विघटन सत्य साबित गर्न नेकपा एमाले संसदमा गाई जात्रा देखाइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। एमसीसी नेकपा माओवादी केन्द्र पार्टीको राष्ट्रिय सम्मेलनपछि अमेरिकी अनुदान सम्झौताप्रति नरम हुने प्रचण्डको ठकुवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गर्नुहोला। यदि होइन तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला अनि हामीसँग जोडिनुहोला, ताकि यस्तै समाचार हामी तपाईँहरूमाझ 3-3 घन्टाको अन्तरालमा लिएर आइराख्नेछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। एमसीसीका बारेमा तर्क वितर्क बढिरहेका छन्। सन् 2016मा सम्झौता भएको एमसीसीलाई सरकारले संसदमा पेश गर्ने इच्छा देखाएसँगै पुनः चर्चा सुरु भएको हो। एमसीसी बारे थप अध्ययन गर्ने गरी सत्तारूढ गठबन्धनले एउटा कार्यदल नै बनाएको छ। गठबन्धनको एउटा घटक एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा एमसीसी बारे थप अध्ययन गरेर गठबन्धनको सरकारलाई सुझाव दिने भनिएको छ। सत्ता गठबन्धनमा काङ्ग्रेस बाहेकका दलहरू तयार भइ नसकेकाले एमसीसी अगाडि बढिहाल्न सकेको छैन। सत्तारूढ गठबन्धनका माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा भने यथास्थितिमा एमसीसी पारित हुने पक्षमा छैनन्। त्यसो त संसदमा प्रतिनिधित्व गर्ने दलहरूले द्वन्द्व चरित्र देखाइरहेको विश्लेषण भइरहेको छ भने विरोध गरिरहने र ध्वनि मतका आधारमा एमसीसी पारित गर्ने नीति दलहरूले अख्तियारी गरिरहेको राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। सत्तामा हुँदा एमसीसी पारित नभई नहुने बताउने नेकपा एमाले अहिले भने हामी बिना पनि बहुमत पुगिहाल्छ नि भन्दै पन्छिने काम गरेको छ। यसैबीच सम्झौताको बेलादेखि नै विरोध गर्दै आएको नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो खबरदारीलाई निरन्तरता दिइरहेको छ। विप्लव समूहले एमसीसी राष्ट्रघाती भएको जनाउँदै आइरहेको छ भने यो राष्ट्रघाती सम्झौतालाई तुरुन्तै खारेज गर्न विप्लवले माग राख्दै आइरहेको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सशक्त ढङ्गले आवाज उठाउनु पर्ने बताएका छन्। एमाले नेता रावलले एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको औलाउँदै त्यसलाई रोक्न सबैले आवाज उठाउनु पर्ने तर्क गरेका हुन्। हिजो शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व उप प्रधानमन्त्री समेत रहेका उनले एमसीसी संशोधन बिना नै संसदबाट पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षमा परिणत गर्ने चेतावनी समेत दिएका छन्। नेता रावलले कुनै पनि देशभक्त नेपालीले त्यो सम्झौता मान्न नसक्ने अडान समेत दोहोऱ्याएका छन्। उनले एमसीसी सम्झौता संशोधन गरेर भने अघि बढाउन आफू पनि सहमत रहेको प्रतिक्रिया दिएका छन्। नेपालकै कतिपय नेताहरूले सो सम्झौता संशोधन बिना नै अघि बढाउनुपर्छ भनेको देखेर आफूलाई आश्चर्य र अचम्म लागेको नेता रावलको भनाइ छ। नेता रावलले मुलुकको सार्वभौमिकतामाथि आँच आउने खालका कुनै पनि सम्झौता नेपालका लागि स्वीकार्य नहुने ठाडो चेतावनी दिएका छन्। नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले एमसीसी पारित गर्ने काम गरियो भने मुलुक गम्भीर चक्रव्यूहमा फस्ने अर्को चेतावनी पनि उनले दिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुक र जनताप्रति गैर जिम्मेवार बनेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नभएर नेकपा एमाले गैर जिम्मेवार प्रवृत्ति देखाएको उनको आरोप रहेको छ। एमसीसी र संसदको अवरोध खुलाउने बारे छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नआएको भन्दै उनले प्रधानमन्त्री देउवालाई आफूहरू नै बालकोट जान भनेको पनि सुनाएका छन्। उनी त्यस्तै छन्, आउँदैनन्, के गर्ने तपाईँ र म बालकोट जाउँ भनेको छु। अध्यक्ष प्रचण्डले भने, जो सिस्टम लोकतन्त्र संविधानप्रति प्रतिबद्ध छ, जिम्मा त उसैले लिनु पर्यो नि। अहिले गठबन्धन तोड्ने शर्तमा प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी पारित गर्न सघाउने प्रस्ताव गरेको भन्दै उनले गठबन्धन तोडे मात्रै एमसीसीमा पार्टीको पोजिसन बनाउने कस्तो रणनीति हो भनेर प्रश्न गरेका छन्। राष्ट्रिय सम्मेलनको अघिल्लो दिन हिजो काठमाडौँमा आयोजित सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा बोल्दै प्रचण्डले गठबन्धन तोडे काङ्ग्रेसलाई एकल सरकार चलाउन दिने र एमसीसी पारित गर्न सघाउने ओलीको प्रस्तावलाई अराजनीतिक समेत भनेका छन्। आफूहरूलाई वामपन्थी भएर पनि काङ्ग्रेससँग मिलेको आरोप लगाउने ओली अहिले आफै काङ्ग्रेसलाई एकल सरकार चलाउन प्रस्ताव गरिरहेको प्रचण्डको भनाइ छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद अवरोध कायमै रहने चेतावनी दिएका छन्। उनले निर्वाचन नहुँदासम्म संसदमा नेकपा एमालेको अवरोध जारी रहने बताएका हुन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले सो कुरा बताएका छन्। नेकपा एमाले निकालेका मान्छे राखेर संसद चलाइरहेको ओलीको भनाइ छ भने उनले हामीले विरोध गरिरहेका छौँ, सरकार बलजफ्ती गरिरहेको छ। एमाले कारबाही गरेका 14 सांसदहरूको सूचना संसदले ननिकालेको विरोधमा नेकपा एमाले संसद अवरोध गर्दै आइरहेको छ। एमाले अध्यक्ष ओलीले एमसीसीबारे सरकारको नीति नै नरहेको बताएका छन्। व्यक्तिगत तवरले सरकारले कुरा गरिरहेको एमाले अहिले नै धारणा सार्वजनिक गरेको बताएका हुन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको आरोप लगाएका छन्। दाङमा लुम्बिनी प्रदेश कार्यकर्ता भेलालाई सम्बोधन गर्दै क्रान्तिकारी आदर्श नभएको व्यक्तिवादमै सर्वेसर्वा प्रवृत्ति ओलीमा देखा परेको भन्दै उनले यस्तो आरोप लगाएका हुन्। केपी शर्मा ओली बैलगाडा चढेर आफ्नो घर फर्किएको बताउँदै देशमा केपी शर्मा ओलीको प्राइभेट पार्टी छोड्ने लहर चलेको बताएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको भविष्य रहेको बताउँदै उनले भने, हाम्रो पार्टीको मूल केन्द्रबिन्दु भनेको जनता हुन्। हामी समाजवादको यात्रामा जान तयार छौँ। हाम्रो ध्यान समाजको परिवर्तनमा रहेको छ। अब आर्थिक क्रान्ति गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। किसानको समस्यालाई केन्द्रबिन्दुमा राखेका छौँ। केपी ओलीको पार्टीले देशलाई लुट्ने र जनतालाई चुस्ने काम गरिरहेको छ। त्यसकारण हामी बाध्य भएर त्यसको पार्टी छोडेका हौँ। नेता नेपालले एमाले पार्टी नभई पार्टी पौवा रहन पुगेको बताएका छन्। काम नलाग्ने पार्टी त्यस्तो पनि पार्टी हुन्छ छि भन्दै उनी आक्रोश पोखेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय उपमहासचिव प्रकाश ज्वालाले दक्षिणपन्थी अवसरवाद केपी शर्मा ओली कामै नलाग्ने भएको कारण विद्रोह गरेको बताएका छन्। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमसीसीका विषयमा सरकारको धारणा स्पष्ट रूपमा आउनुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग संक्षिप्त कुराकानीका क्रममा उनले भने, एमसीसीका विषयमा व्यक्तिगत रूपमा कुरा गरेर हुँदैन, सरकारको धारणा के हो स्पष्ट चाहिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निर्वाचन गर्नुको विकल्प नरहेको उल्लेख गर्दै नेकपा एमाले निर्वाचनसम्म शक्ति सङ्घर्ष गरिरहने धारणा व्यक्त गरे। उनले आगामी निर्वाचनले सबै कुरा प्रष्ट हुने बताएका छन्। यसअघि ओलीले सत्तामा हुँदा एमसीसी जसरी पनि पारित गर्नुपर्ने र एमसीसीको विरोध गर्नेहरू यसलाई नपढेका र नबुझेका व्यक्तिहरूको रूपमा चित्रण गरेका थिए।